हेलो नमस्ते सबैजनालाई। म तपाईहरुलाई 15वटा तरकारीहरूको नाम, जुन तरकारीले हाम्रो शरीरको लागि धेरै फाइदा गर्छ, एकदम राम्रो फाइदा गर्छ, ती तरकारीहरूको नाम लिएर आएको छु। कुन तरकारीले कस्तो फाइदा गर्छ, कुन तरकारीले हाम्रो शरीरको लागि कस्तो राम्रो फाइदा गर्छ, त्यो सम्बन्धी मैले भिडियो लिएर आएको छु। अन्तिमसम्म हेर्नुहोला हजुरहरूले। 15 तरकारीहरू शरीरको लागि वरदान हुन्। यी 15 तरकारीहरूले चाहिँ हाम्रो शरीरलाई एकदम फाइदा पुर्याउँछ। पहिलो नम्बरमा चाहिँ मुलाले चाहिँ पाचन सुधार गर्छ। मुलाको तरकारी खाँदा चाहिँ हाम्रो पाचन सुधार गर्छ। अर्को आलु, आलुको तरकारीले चाहिँ आलुले चाहिँ ऊर्जाको राम्रो स्रोत हो आलु। त्यसै गरी भेन्डी, भेन्डी चाहिँ मधुमेहहरूमा फाइदाजनक हुन्छ भेन्डी खाँदाखेरि। त्यसै गरी गोलभेडा, गोलभेडा मुटुलाई स्वस्थ राख्नको लागि गोलभेडाले एकदम राम्रो गर्दछ। अर्को लौका, लौका तौल घटाउनलाई सहायता गर्छ लौकाले चाहिँ। अर्को चाहिँ भन्टाले, भन्टाले कोलेस्ट्रोल कम गर्ने काम गर्छ भन्टाले। त्यसै गरी गाजरले चाहिँ आँखाको ज्योति बढाउँछ भने धनियाँले रगतलाई सफा गर्छ। त्यसै गरी करेलाले रगतलाई सफा गर्दछ। त्यसै गरी अदुवाले रुगाखोकीमा राहत दिन्छ। पालुङ्गोले चाहिँ रगतको कमी हटाउँछ। भेडे खोर्सानीले चाहिँ छालाको लागि चाहिँ एकदम लाभदायी हुन्छ भेडे खोर्सानी। अर्को चाहिँ खुर्सानी, खुर्सानी भिटामिन सीको भरपुर हुन्छ यदि खोर्सानीमा चाहिँ, हरियो खोर्सानीमा। त्यसै गरी ब्रोकाउली, ब्रोकाउलीले चाहिँ क्यान्सरबाट सुरक्षा गर्छ। त्यसै गरी काउलीले चाहिँ पाचन शक्ति बढाउँछ। यी 15वटा तरकारीले चाहिँ हाम्रो शरीरलाई एकदम लाभ र एकदम फाइदाजनक गराउँछ। यति नै। हस्त, नमस्ते, बाई बाई।